जबरजस्ती गर्न खोजेको हो कि होइन?
हुन तिमी यो के बोल्दैछौ कल्पना? कहिले गरेँ मैले तिमीलाई जबरजस्ती? हँ, कहिले गरेँ? तिमी र म बिचमा त सामान्य विवाद मात्रै भएको थियो।
विवाद? कस्तो विवाद? मलाई त केही पनि थाहा छैन। भएको के हो भने तिमीले मसँग हिँड भन्यौ, मैले जान मानिनँ अनि मलाई जबरजस्ती गर्यो। हेर तिम्रो जबरजस्तीको परिणाम।
कल्पना, के बोलेकी तिमीले? सर, यो आरोप मात्रै हो, वसन्त त्यस्तो हुनुहुन्न।
तपाईँले यो समाजलाई देख्नु भएको छैन। महसुस गर्नु र देख्नुमा फरक छ यो समाज। तपाईँ हामीसँग हिँड्नुहोस्, उहाँलाई लिएर आउनुहोस्।
वसन्त, वसन्त, वसन्त।
थुक्क तेरो जिन्दगी, तैँले एउटा पहिला पनि खुसी पार्न सकिनस् है।
के नचाहिने कुरा गर्नुभएको त्यस्तो फुपू?
के का नचाहिने कुरा, कस्ता नचाहिने कुरा? तैँले आफ्नो पहिला खुसी पारेको भएदेखि नि तेरो पहिले अरू केटीलाई समाउन जान्छ? हँ? कस्तो दिना चाहिँ तँ यो घरमा बिहे गरेर आएकी हो? तँ यो घरमा बिहे गरेर आइकन नि यो घरमा कहिले पनि सुख शान्ति आएको छैन। होइन हो कि? अब के रोएर आँसु झारेर बसिरहेको छस् भने? तेरो पहिले बाहिर अरू केटी हेरेर त के भयो त? तँ पनि गएर यसो राम्रो केटो हेरेर पहिला गइँदैन। मेरो पोइ गुइठेले अरू यसरी केटी हेरेको थियो भने नि म त बाँकी राख्दिनँ थिएँ। अहिले आधी घन्टाभित्रमा राम्रो केटा खोजेर हिँडिदिन्थेँ। के को पिर, यसरी रोएर कोही बस्छ? हुँदैन हातोसँग। होइन, के गरेर बसिरहनु भयो भाउजू? वसन्तलाई पुलिसले समाएर लिएर गइसक्यो, तपाईँ चाहिँ सिरानी सुमसुम्याएर बस्नु।
लु आउन, के भन्नुभएको नानी तपाईँले त्यस्तो?
जे हो त्यही भने।
नानी, वसन्तका बाउ कहाँ पुग्यो होला? अब म कहाँ जाने होला खोज्न?
अब के का रोएर नाटक गर्छस्? घरमा स्वास्नी नराम्रो भएपछि नि केटा मान्छेहरू यस्तै हुन्, बाहिर बाहिर अरू तरुनी हेर्दै हिँड्छन्। मेरो पोइ गुइठे मात्रै हो बाहिर अरू तरुण नहेर्ने, त्यो पनि म राम्री भएर। होइन, हाम्रो भाइ वसन्त के भएको होला? अहिले त यस्तो छ, अन्त बच्चा पाउनु भएछ भने के हुन्छ लु भन त? हेर, यो कुरामा त कुनै दुई मतै छैन, त्यसले त पक्कै पनि अर्को बिहे गर्छ गर्छ। म पनि त्यसकी फुपू हुँ, मलाई त्यसको आनी बानी हाउभाउ सबै कुरा थाहा छ। अब हामी यस्तै टल टल आँखा देख्नेलाई त आँखा कान छलेर हिँड्छ, अनि तँ त झन् आँखै देख्दिनस्, आँखा कान छलिहाल्छ नि।
वसन्तका बा, या वसन्तका बा, यहाँ आउनु न छिटो।
के भो?
वसन्तलाई त पुलिस आएर समाएर चौकी लिएर गयो।
किन?
कल्पनालाई जबरजस्ती गर्यो अरे।
थुक्क तेरो कोख, कस्तो कपुतलाई जन्म दिछ। अस्ति भर्खर बिहा गरेको स्वास्नी घरमा हुँदा हुँदै अर्काको चेलीबेटीमाथि हात हाल्न गएछ। ए, तँ किन आएको? घर जा, जुत्ता हुन्छ, जा।
रुनु पर्ने तैँले चाहिँ होइन, मैले चाहिँ हो। हुँदैन भएको झुटो आरोप लाएर रुन तँलाई लाज लागेन?
यस्तो हालत बनाएर अझ आरोप लगाइ भन्न तँलाई चाहिँ लाज लाग्दैन? मैले त तँलाई साथी भनेर विश्वास गरेको थिएँ, तैँले त विश्वासघात गरिस्।
घात मैले चाहिँ होइन, तैँले चाहिँ गरिस्।
मैले होइन, तैँले चाहिँ गरिस्।
तैँले गरिस्, तैँले चाहिँ गरिस्, तैँले गरिस्, तैँले गरिस्।
तैँले गरिस्, तैँले गरिस्, तैँले गरिस्,
तपाईँहरू दुवैजना चुप लाग्नुहोस् त। मैले तपाईँको बाआमालाई नि बोलाएको छु र तपाईँको बाआमालाई पनि बोलाएको छु। तपाईँको बाआमाहरू यहाँ आउनुहुन्छ, त्यसपछि छलफल गरौँला। अहिले चुप लागेर बस्नुहोस्। बहिनी, तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आएर बस्नुहोस्।
ओए, त्यो ढोका किन लगाएको? नला खोल।
फुपू,
के भयो?
यहाँ चौकी कहाँ छ?
ए यहाँ छ चौकी, ओ त्यहाँ छ, देखिस्? देखिनस् नि होइन? अब तैँले यति नजिकको कुरा त देख्दैनस्, आधी घन्टा परको चौकी देख्छस्? पोही चौकीमा गयो भन्दैमा त पनि सँगसँगै जानुपर्छ?
कस्तो ढुङ्गा जस्तो मन हो फुपू तपाईँको। भदालाई त्यसरी पुलिसले समातेर लगेको छ, तपाईँलाई भदाको अलिकति पनि माया लाग्दैन?
मलाई किन त्यसको माया लाग्नु? त्यो अर्काको छोरी चेली समाउँदै हिँड्ने मान्छेको माया लाग्नु पनि परेको छैन। गाउँमा कुरा काटेर बसिसक्नु भएको छैन। पहिला पहिला त यो गाउँका मान्छेले तपाईँ त्यो आँखा नदेख्ने केटी बिहा गर्नेको फुपू होइन भन्थे, अहिले त तपाईँको भदाले त्यो दुनियाँ केटी समाउँदै हिँडेको होइन पो भन्छन्। लौ, चार पाँचजना बसेर त धारा कुरा काटिरहेका रहेछन् भने कुरा नकाटोस् पनि कसरी? आफ्नै बुढीसँग खुसी भएको भएदेखि त त्यसरी अर्का छोरीलाई समाउनु जाँदै जाँदै थियो नि।
के बोल्नुभएको फुपू तपाईँले? तपाईँको भाइ खुसी छ कि छैन गाउँलेलाई त थाहा भएन। तपाईँ त यही घरको छतमुनि बस्नुहुन्थ्यो नि, तपाईँलाई त थाहा हुनुपर्ने हो।
मलाई मेरै पोइ त खुसी छ छैन थाहा छैन, तेरा पोइ।
बधाई छ, यो कुरा थाहा पाएपछि तपाईँको बुढो पनि खुसी हुन्छ। पेटमा बच्चा आएको छ, अब राम्रो सोच्ने र राम्रो बोल्ने हुनु।
त्यो पोइ गुइठे पछ्याउँदै पछ्याउँदै आएको थियो, नभन्दै साँच्चीकै प्रगति गरेर गएछ। बच्चा पाइन बच्चा पाइन भन्नेहरूको अगाडि हे भगवान्, एउटा मात्रै होइन दुई दुईवटा जम्ल्या बच्चा पाउन पाऊँ, बरु जतिसुकै दुःख भए पनि म सहन तयार छु, त्यति चाहिँ गरिदिनुहोस् त भगवान्। अब त म त गर्भवती पो भइसकेँ त, अब मैले किन यस्तो भारी भारी काम गर्नु? म त अब बसी बसी झोलिलो मलिलो तागतिलो खानेकुरा खाएर आनन्दले बस्ने हो। नाम मिरा बुद्धि हिरा, जो आउँछन् त्यसैले लिएर आउँछन् गाग्री।
भर्खर बिहे भएको रे, कति भयो बिहे भएको?
3 महिना भयो सर।
जम्मा 3 महिना? बिहे गरेको 3-4 महिना नबित्दै अर्को केटीलाई झम्टिनुको कारण चाहिँ के? बुढी मन परेन कि, आनी बानी मन परेन कि खुसी मिलेन?
सेरा कालीको कसम सर, मैले यसलाई जबरजस्ती गरेकै छैन।
कानुनले कसम होइन, प्रमाण खोज्छ। यदि तैँले जबरजस्ती नगरेको भए उसको कुर्ता कसरी च्यातियो? कतिपय छोरी मान्छेहरूले घर, परिवार र आफ्नो इज्जत जान्छ भन्ने डरले महिला हिंसाका कुरा बाहिर ल्याउँदैनन्। जसले कुरा बाहिर ल्याउँछन् नि, उनीहरूले ठुलो हिम्मत जुटाउनुपर्छ। मलाई लाग्दैन केही नभइकन उनी कानुनको मद्दत माग्न आए।
मैले 2 वर्षसम्म प्रेम गरेर स्वेच्छाले प्रेम विवाह गरेको हुँ सर। म यस्तो निच काम कसरी गर्न सक्छु? मेरो अनुहार हेर्दा बलात्कारी जस्तो देखिन्छ।
अपराध अनुहारमा होइन, उसको मानसिकतामा देखिन्छ। र कसको मानसिकता कस्तो हुन्छ अनुहार हेरेर थाहा हुँदैन, उसले गर्ने काम हेरेर थाहा हुन्छ। नतिजा त देखियो नि।
कुकुर त मान्छे होइन पशु होस् पशु। अरूका छोराले आफ्नो बाउको छाती गर्वले फुल्ले गरेर काम गर्छ, म भने चाहिँ आफ्नो बाउले बलबुताले बनाएर ठाडो पारेर हिँडेको पनि झुकाएर हिँड्ने बनाउँछस् होइन? बल्ल आज आएर थाहा भयो, बरु निसन्तान हुनु सजिलो हुँदो हो, तर तँ जस्तो अपराधीको बाउ हुनु गाह्रो हुँदो रहेछ। तेरो यो बाउले नि जीवनभर यसरी चौकीमा खुट्टा राखेको थिएन, आज राख्नु पर्यो। त्यो पनि तेरै कारणले, तेरै कारणले। यसको तर्फबाट म माफ माग्छु छोरी।
बुवा तपाईँ यो के गर्दै हुनुहुन्छ?
ए बुवा नभन मलाई। बाटोमा म आउँदा वसन्तले कल्पनालाई जबरजस्ती गरेर भन्ने सुन्दा जति जति म अगाडि आउँथेँ त्यति त्यति मेरा पाइलाहरू गरुङ्गो हुँदै आउँथे। त जन्मिँदाखेरि म जति खुसी थिएँ नि, आज तेरो यो हरकतले गर्दाखेरि म त्यति नै दुखी छु।
घरिघरि त लाग्छ म तपाईँको छोरो नै होइन। किन यस्तो व्यवहार गर्नुहुन्छ तपाईँले मसँग? मेरो आमालाई र मलाई तपाईँले कहिले बुझ्ने कोसिसै गर्नु भएन। मैले आजसम्म बा तपाईँले आमासँग मिठो बोलेको कहिले पनि सुनिनँ। किन? हरेक कुराको दुईटा पाटो हुन्छ। के म तपाईँलाई त्यतिसम्म गलत गर्छु जस्तो लाग्छ?
भनेपछि गलत त मै रहेछु होइन? कि तिमीलाई मैले नै जबरजस्ती गरेँ? यदि म माथि अन्याय नै नभएको भए यो सब चाहिँ के हो? म किन यहाँ आउनु पर्थ्यो? यसरी म माथि जबरजस्ती भएको थाहा पाएपछि यो समाजमा बिक्न त मलाई नै गाह्रो हुन्छ नि। अनि आफैलाई गाह्रो हुने काम म किन गर्थेँ?
तँलाई यो नानीको आँसु लाग्छ। तेरो जस्तो उमेर मैले पनि पार गरेँ, तेरो जस्तो वयस मलाई पनि आएको थियो, तर म छचल्किएर हिँडिनँ, किनकि मलाई मेरो बाउको इज्जतको डर लाग्थ्यो। तँलाई न तेरो इज्जतको डर लाग्छ न तेरो बाउको इज्जतको डर लाग्छ।
मलाई यसको आँसु होइन, मेरो इज्जतमा दाग लगाएकोमा यसलाई चाहिँ पाप लाग्छ। तँ जस्ता छोरी मान्छेले गर्दा हामी जस्ता सोझा सिधा पुरुषहरू बदनाम हुनु परेको छ। तँलाई त साथी पनि के भन्नु। आजबाट साथीको नाता सकियो।
यत्रो सब भएपछि पनि साथीको नाता रहन्छ भन्ने थियो। साथीलाई कसैले यस्तो गर्छ? अनि तिम्रो घर परिवारबाट त कोही पनि आउनु भएन त।
मामा घर जानुभएको थियो, आमा बुवा बाटोमा आउँदै हुनुहुन्छ।
गाउँमा मान्छे नभएर आजभोलि त उराठ लाग्न थाल्यो भाइ।
दाजु अनि दाइ, बसन्तीले त कल्पनालाई गएर जबरजस्ती गरेछ नि त, के हो कुरो?
मैले पनि त्यही सुने हो।
भाउजू कता टाढै?
बाबु, चौकी कहाँनिर हो?
यहाँ त सिधै जानु, फेरि दायाँ जानु, बायाँ जानु, फेरि सिधै जानु, फेरि दायाँ जानु, फेरि बायाँ जानु, अनि फेरि सिधै जानु, ठ्याक्कै चौकी।
देब्रेतिर पनि लाग्नु है, देब्रेतिर।
हो देब्रे पनि छ है।
यति राम्री श्रीमती हुँदा हुँदै त्यो बसन्तेले कल्पनालाई समाउनु गएछ। यति राम्री श्रीमती मेरो हो भने त म त दिनभरि घरमा बसेर च्याप अँगालो मारिरहन्थेँ।
ए दाइ, मलाई नै त नसमान्नु हौ।
अनि अरू भन।
अति नै भएर मात्र बोल्या हो अङ्कल म त, नत्र योभन्दा अगाडि नै यसले 4-5 चोटि मलाई जबरजस्ती गर्न खोजेको थियो।
के भनिस्
ए, चौकीमा यसरी झम्टिनेले एक्लै भेट्दा बाँकी राख्ला?
कानुन अन्लो हुन्छ भन्थ्यो, हो रहेछ। यसले मलाई जबरजस्ती गर्यो भनेकै भरमा मलाई उठाएर ल्याउनु भयो। मैले जबरजस्ती गरेको के प्रमाण छ?
ए, अझ प्रमाण चाहियो? अझ प्रमाण? यो के हो? यो के हो? यो भन्दा ठुलो प्रमाण के चाहियो? तपाईँलाई हेर्दा परिवार राम्रै होला जस्तो देखिन्छ, छोरालाई हेर्दा पढे लेखेकै जस्तो देखिन्छ, तर यसको बुद्धि चाहिँ के भएको? न संस्कार छ न त अनुशासन।
जबरजस्ती गर, जबरजस्ती गर, जबरजस्ती गर। तपाईँहरू कति सुँगराटाइ गर्नुहुन्छ? बारम्बार भनिरहेको छु मैले त्यस्तो केही पनि गरेको छैन। उसको र मेरो बिचमा विवाद भएको हो, मैले एक थप्पड लगाएको हो।
ए, थप्पड हान्दा यस्तो हालत हुन्छ? तँ जति चलाकी गर्छस् नि त्यति नै फस्दै जान्छस्। अब तेरो कति समयको लागि काम पुग्यो।
छोरी, त्यसको तर्फबाट म माफ हुन्छु। मेरो मुख हेरेर भए पनि एकचोटिलाई यसलाई छोडिदिनु। हाम्रो कुलमा यत्तिको नालायक जन्मिला जस्तो लागेको थिएन। यसले गर्दा हाम्रो नाम इज्जत सब चौपट बनायो। सर, एकचोटिलाई यो केस जसरी पनि हजुरले मिलाइदिनु।
अह, मैले मिलाउन मिल्दैन। यदि पीडितको परिवारले उजुरी फिर्ता लियो भने तपाईँको छोरा बच्यो, नत्र भने यो भित्र गयो। उहाँको परिवारहरू आउनुहुन्छ, त्यसपछि सल्लाह गरौँला।
कल्पना, त मसँग हिँड त, सानो सल्लाह छ तसँग। दाइ तपाईँ पनि आउनु त।
उसलाई लगेर जानुहोस्।
हस् सर।
जे भयो एकदमै नराम्रो भयो। कल्पना, तँलाई नराम्रो हुनु भनेको मलाई नराम्रो भयो जस्तै हो। त पनि केही कुरामा लचिलो भइदिए, हामी पनि केही कुरामा लचिलो भइदिउँला। त्यसैले यो कुरालाई यहीँ मिलाऊँ न।
अह, धेरैचोटि लचिलो भएकै कारण आज यो दिन आयो। अब म केही पनि गर्न सक्दिनँ। अब जे गर्छ कानुनले गर्छ।
यसरी आवेगमा नआइज न कल्पना।
जे जति पैसा लाग्छ खर्च म गरौँला, तर यो कुरालाई यहीँ मिलाऊ।
तपाईँलाई के लाग्छ मैले यो सब सम्पत्तिको लागि गरेँ? सन्तानको नाउँमा मेरो बाउआमाको एक्ली छोरी हुँ म। मलाई सुतेर खान पुग्ने सम्पत्ति छ, मलाई सम्पत्ति चाहिँदैन।
कल्पना, तँ यहाँ बस बस, पहिला हाम्रो कुरा त सुन। तेरो माग चाहिँ के हो त लो भन त।
मैले न्याय पाउनु पर्यो। अब यो सब थाहा भइसकेपछि मसँग कसले बिहा गर्छ? कसैले पनि गर्दैन। कि त वसन्तले मलाई स्वीकारेर मसँग बिहा गर्नु पर्यो, कि त जेल जानु पर्यो।
घरमा भर्खरै बिहा गरेको श्रीमती छ, यस्तो अवस्थामा त्यसले कसरी स्वीकार्छ तिमीलाई? न्याय पाउने आधार विवाह मात्रै त होइन होला नि।
बिहे मात्र त मैले भनेकै छैन नि। कति सजिलै दुई दुईवटा शर्त अगाडि सारेकी छु। पहिलो शर्त, कि त मलाई स्वीकारेर मसँग बिहा गर्नु पर्यो। दोस्रो, कि त जेल जानु पर्यो। अब यो दुवै शर्त मन्जुर छैन भने दुःख पाउने बस्ने।
त्यसो नभन्न कल्पना, तँलाई पर्दाखेरि हामीले जहिले पनि तँलाई साथ दिएकै त हो नि। आज हामीलाई यस्तो पर्दाखेरि तँ यसरी टुलु टुलु हेरेर बसिस् भने त हाम्रो सम्बन्धको के अर्थ रह्यो र? हेर, गाउँमा वसन्तको पो इज्जत छैन त, दाइ भाउजूको मेरो त छ नि। त्यसैले दाइ भाउजूको मेरो मुख हेरेर भए पनि यो केसलाई फिर्ता लिएर वसन्तलाई जसरी भए पनि छुटा न।
ल, तपाईँकै मुख हेरेर भए पनि मैले वसन्तलाई माफी दिएर केस फिर्ता लिने निर्णय गरेँ।
कल्पना, म तेरो यो गुण कहिले पनि बिर्सिने छैन। मेरो इज्जतको लागि तैँले आफ्नो इज्जत सम्झेर यति ठुलो काम गरिस्। भोलिको दिनमा तँलाई केही परिहाल्यो भने त्यसको लागि हामी छौँ। जुमिन चौकी।
ल।
यति गरिसकेपछि त तैँले दाइ भाउजूको मन सजिलै जितिहालिस् नि। हेर, यो घटनाले कसलाई फाइदा भयो कसलाई घाटा भयो त्यो कुरा त मलाई थाहा भएन, तर अब वसन्तको र तेरो बिहे चाहिँ ढुक्कले हुने भयो। झमझमे।
बा,
हजुर,
कस्तो लाग्यो
साह्रै नरमाइलो लाग्यो।
गाउँ?
होइन, तेरी आमा पहिला मैले देख्दा भरिलो गाला थियो, अहिले त गालासाला पनि चाउरी परेछ। अनि तँ गर्भैमा थिइनस्, यत्रो भइछस्। मैले तिमीहरूमाथि ठुलो अन्याय गरेछु।
मैले त आशै गरेको थिएन बा, यो जुनीमा मैले मेरो बालाई भेटाउँछु भनेर। धन्न भगवान्को कृपाले बासँग भेट गराइदियो। मेरो लागि त यही ठुलो कुरा हो नि बा। हो?
शिशिर, चिया खान आइज भित्र।
हस् आमा, चिया खान हिँड्ने।
नानी, धन्यवाद।
खै त तपाईँको बा आमा अहिलेसम्म आउनु भएन त, किन नआउनु भएको?
अब बाआमा नआए पनि हुन्छ सर।
त्यसो भनेर कहाँ हुन्छ? यहाँ छलफल गर्न पीडित पक्ष पीडक पक्ष दुवै पक्ष चाहिन्छ।
कुरा टुङ्गो लगाइसक्यो, मैले त केस फिर्ता लिने निर्णय गरेँ।
केस फिर्ता लिने निर्णय लिनुभयो अरे? तपाईँ पीडित होइन? म पीडित हो भन्नुहुन्थ्यो, अनि किन केस फिर्ता लिने निर्णय गर्नुभयो? जसले गल्ती गरेको हो त्यसले सजाय पाउनुपर्छ, तपाईँले त न्याय पाउनुपर्छ।
अब यही गाउँमा बस्नुपर्छ, उहाँहरूलाई पनि म चाहिन्छ, मलाई पनि उहाँहरू चाहिन्छ। बेकारमा यो मुद्दा मामलामा किन फस्नु भनेर सर।
त्यही त नि सर, फेरि हाम्रो पारिवारिक सम्बन्ध एकदमै राम्रो छ। उता पाके यता आउने, यता पाके उता लैजाने। अनि फेरि यो त सानैदेखि हाम्रै घरमा हुर्केकी। अब हामी त फेरि यस्तो सम्बन्ध छ कि परिआयो भने ज्यानै दिन तयार छौँ, होइन त दाइ?
हो हजुर, हो हो
हो रहेछ, त्यो त देखियो। तपाईँहरूको पारिवारिक सम्बन्ध ज्यान दिने र ज्यान लिने खालकै रहेछ। एकपटक ध्यान दिएर हेर्नुहोस् त त्यहाँ, त्यो ज्यान दिन गरेको कि ज्यान लिन?
भएको सर, अब यतातिर नजाउँ, वसन्तलाई छोडिदिनुहोस्।
बहिनी, तपाईँले यो केस आफ्नै राजी खुसीले फिर्ता लिनु खोज्नुहुँदैछ कि कसैको डर, त्रास र प्रलोभनमा परेर लिनुहुँदैछ?
राजी खुसीले नै हो सर।
मैले तपाईँलाई सोधेको छैन, उहाँलाई सोध्दैछु। बहिनी, तपाईँलाई केस फिर्ता लिनको लागि कसैले दबाब दिँदैछ भने निर्धक्क साथ हामीलाई भन्नुहोस्, हामी तपाईँको साथमा छौँ।
होइन नि सर, मैले आफ्नै राजी खुसीले केस फिर्ता लिन खोजेको, वसन्तलाई छोडिदिनुहोस्।
सर, साथी हुन्, अहिलेका हुन् र सानो सानो हुँदादेखि त्यो भाँडाकुटी खेलेदेखि अहिले पब्जी खेल्ने बेलासम्मको। अब गेम खेल्दा कहाँनिर के मिलेन, झगडा परेको। अबदेखि हुँदैन सर, अब हुँदैन।
दिपक, एउटा मिलापत्र कागज बनाएर दुवै पक्षलाई हस्ताक्षर गराएर छोडिदिनु।
हेर्न, तेरो आमा मसँग बोल्दै बोल्दैन, आँखा मात्रै तरिरहन्छ, अनुहारमा चमकै छैन।
आमा, के भयो? बाको कुराले तिमी खुसी छैनौ कि के हो?
धेरै नकर, चिया खा खुर्क। भोलि म माइत जाने हो।
देखिस्, म आउन पाएको छैन, तेरो आमालाई माइत जान हतार भइसक्यो। यसरी त सम्बन्ध कसरी राम्रो हुन्छ?
थाहा रहेछ त, बस्नु पर्दैन यहाँ, गए भइहाल्यो नि।
कहाँ गयो हुन्छ आमा? अनि तिमीलाई भएको चाहिँ के छ? बल्ल बल्ल यत्तिका समयपछि बा घर आउनु भएको छ। हामी दुईजनाबाट तिनजना भएको छौँ। परिवार भेला भएको छ। परिवार सबै भेला भएर रमाइलो गर्नुपर्ने बेलामा, मिठो मसिनो खाएर बस्नुपर्ने बेलामा तिमी चाहिँ निहुँ मात्रै किन खोजिरहेको छौ आमा? चाहिएको चाहिँ के हो तिमीलाई? वर्षौँपछि बा हामीलाई खोज्दै खोज्दै घर आउनु भएको छ। तिमीलाई थाहा छ आमा, यो गाउँमा तिमीलाई सबले हेप्थे। किन थाहा छ? किनकि तिम्रो श्रीमान साथमा थिएनन्, यो घरको मुली घरमा थिएन। मलाई पनि त हेप्थे, किनकि मेरो पनि बा साथमा हुनुहुन्न थियो। अहिले त मेरो साथमा बा हुनुहुन्छ। बा सँगसँगै मेरो हिम्मत बढेर आएको छ। अब हेर्छु गाउँमा कसले हेप्दो रहेछ।
भयो बाबु भयो, आमालाई गाली नगर, गल्ती मेरै हो।
होइन होइन, गल्ती चाहिँ मेरो हो।
होइन होइन, गल्ती मेरै हो। मेरो कारणले तिमीहरू दुईजनाले दुःख पायौ। अब म तिमीहरूलाई दुःख दिन्न, बाँचुन्जेल तिमीहरूलाई सुख दिन्छु। अझै त म कमाउन सक्छु नि। अब मैले टन्न धन कमाएर ल्याउनु पाए भए तेरी आमा खुसी हुन्थ्यो नि। अब मैले धन कमाउन सकिनँ, के गरौँ?
मलाई कसैको धन चाहिएको छैन।
तपाईँले केही गर्नु पर्दैन बा, अब जे जे गर्नुपर्छ म छु नि।
तपाईँले त घर उज्यालो बनाइदिए मात्र पुग्छ। तर यो खुसीको खबर बलवीर राईलाई पनि सुनाउनु चाहिँ पर्छ। तेरो बाउ यिनै हुन् भनेर फोटो देखाउने नै तिनी नै हुन्। तपाईँहरू बस्दै गर्नुहोस्, म बलवीर राईलाई बोलाएर आएँ।
तपाईँले खोज्या चाहिँ के?
हेर राधा, तिमी यसरी नरिसाउ। तिमीलाई म पहिला असाध्यै माया गर्थेँ र अब पनि गर्छु। तिम्रो र मेरो खुसी खोज्ने त्यही बलवीर राई हो। म आएँ त राधा, अझै त केही बिग्रिया छैन।
कस्तो केही बिग्रे छैन, यस्तो कुरा नगरौँ, लाज लाग्दैन?
के को लाज? म तिमीलाई पहिला पनि माया गर्थेँ र अहिले पनि गर्छु। त्यो शिशिर मेरो छोरो होइन र पनि मैले स्वीकार्छु भनेको छु। यहाँभन्दा बढी मैले के गर्नु? भो त अब यसको रिस के गर्नु?
ऋतु।
वसन्त, वसन्त, तपाईँ आउनुभयो? कसरी छुट्नुभयो तपाईँ? के भयो पुलिस चौकीमा भन्नु त?
नआत्यौ न, खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन नि। म त कानुनी लडाइँ लड्छु भन्न सोचिरहेको थिएँ, फेरि कल्पनाले केस फिर्ता लियो अनि छुटेर आएँ। अनि तिमी यहाँ आएर किन बसेको?
यहाँ आएर बसेको होइन नि वसन्त, चौकीमा आउँछु भनेर घरबाट हिँडेको, यहाँसम्म आउने बाटो चाहिँ पत्ता लगाएँ, यहाँभन्दा अगाडि त आउनै सकिनँ, त्यही भएर तपाईँलाई यहीँ पर्खेर बसेको। तपाईँलाई पुलिसले समातेर लगेपछि त मेरो त मुटु नै बाहिर निस्किला जस्तो भएको थियो वसन्त। दशा लागेको भन्नु कि शत्रु लागेको,
मलाई अरूले त बुझेनन्, तिमीले त बुझ्यौ ऋतु। के लाग्छ तिमीलाई, म त्यस्तो काम गर्न सक्छु होला?
समयभन्दा बलवान केही पनि हुँदैन वसन्त। अब यो समाजले तपाईँलाई हेर्ने दृष्टिकोण नै फरक पर्छ। पहिला चाहिँ जबरजस्ती गर्यो भनेर केस हाल्ने अनि फेरि फिर्ता लिने, त्यस्तो गरेर कहाँ पाइन्छ? जे भयो नि तपाईँको इज्जतमा दाग त लाग्यो नि।
कतिपय त्यो कल्पनाका हरकतहरू मैले साथी हो होस् भनेर छोड्नाले भएको हो। मैले बेलैमा सोच्नु पर्थ्यो, त्यो त साथी बनाउन लायक पनि थिइनँ, त्यस्तोको सङ्गत गरेर हिँडेँ म।
मान्छे चेतनशील प्राणी हो, तर कहिलेकाहीँ समय परिस्थितिले गर्दा त्यो चेतना गुम्न जान्छ। तपाईँ आफै बुझ्ने हुनुहुन्छ। म तपाईँलाई के भनौँ वसन्त, मैले दिने मायामा केही कमी भएको छ भने भन्नु, मैले दिने मान सम्मान पुगेन भने पनि भन्नु। तपाईँको खुसीको लागि म मेरो खुसीहरूको गला रेटुला, तर बिन्ती छ, म हुँदा हुँदै मेरो ठाउँ अरू कसैलाई चाहिँ नदिनु।
प्रेमिकाले गर्ने माया जतिसुकै शक्तिशाली भए पनि त्यसले श्रीमतीको ठाउँ लिन सक्दैन। कुनै दिन तिम्रो आँखा छलेर अरू कसैलाई यो मनले प्रेम गरेछ भने त्योभन्दा ठुलो पाप मेरो लागि अरू केही हुन सक्दैन।
आफ्नो श्रीमान खुसी भएको देख्न मन कुन चाहिँ श्रीमतीलाई हुँदैन र? म पनि त हजुरको खुसी चाहन्छु नि वसन्त। छोरी मान्छेले सबै कुरा बाँड्न सक्छन्, तर श्रीमान बाँड्न सक्दैनन् भन्थे, हो रहेछ।
तपाईँले कसैको नाम लिँदा त मुटु दुख्छ, झन् तपाईँले कसैलाई जबरजस्ती गर्नुभयो रे भनेको सुन्दा मलाई कस्तो भयो होला। जब श्रीमानका सम्बन्धका किस्साहरू खोल्न थाल्छन्, मैले उसको इच्छा पुरा नै गर्न सकिनँ कि झैँ लाग्छ। न उसले मलाई माया गर्दैन थियो कि जस्तो लाग्छ। विवाह भएको छोरी मान्छेले अरू सबै कुरा सुन्न परोस्, तर श्रीमानको अवैध सम्बन्धको बारेमा कहिले पनि सुन्न नपरोस्।
म तिम्रो आँखामा आँखा जुधाएर भन्छु, तिमीले दिएको माया मेरो लागि मेरो जीवनभन्दा पनि मूल्यवान छ। तिमीलाई बेवास्ता गर्नु, तिम्रो मायाको अपमान गर्नुभन्दा पहिला मेरो चेतना गुमोस्। ज्यान दिएर माया गरेको मान्छेलाई कसरी चोट दिन सक्छु म? बरु हजार चोट म खान तयार छु, तर तिमीलाई चोट दिएर तिम्रो खुसी खोज्न चाहन्न म।
मैले शङ्का गरेको होइन वसन्त, तर बिन्ती छ, आजको दिनबाट कुनै पनि केटी मान्छेको नजिक नजानु।
जान्न, हिँड घर जाउँ।
मिरा नानी, खोइ त वसन्त र वसन्तको बाउ
तपाईँको छोरा बाटामा आउँदैछ,
छोडिदिए?
छोड्दे। अर्काको छोरीलाई जबरजस्ती गर्ने मान्छेलाई त्यत्तिकै छोड्छन्? कति वर्षसम्म गुन्द्रुक सडाएको झैँ गरेर जेलमा सडाएर राख्थे। धन्न म बाठी भएर तपाईँको छोरालाई मैले छुट्याएँ। कहिलेकाहीँ त नि यो मिराको बोलीले पनि ठुलो काम गर्छ।
के भनेर छुटाउनु भयो नानी?
के भनेर छुटाउनु नि, त्यसको अगाडि हात जोडेर बिन्ती गरेर छुटाउनु लगाएको। हाम्रो दाजु चाहिँ फेरि कति न धेरै सम्पत्ति भएको जस्तो गरेर के कति लाग्छ म सम्पत्ति दिएर भए पनि छुटाउँछु रे। अनि के त्यो कल्पनालाई चाहन्छु नि सोचेको, त्यसको सम्पत्ति कहाँ र कति छ भनेर हिसाब गर्न थाल्यो भने नि दिन रात बित्छ।
हाम्रो वसन्तले त्यो कल्पनालाई जबरजस्ती गरेको हो रहेछ त नानी?
आमामामा भाउजू, त्यो लुगा त च्यातेर नि यहाँदेखि यहाँसम्म फर्लक्कै भएको थियो, नङ्गराको डाँडै बसेको थियो। त्यो देख्दा त नि मलाई मेरै भलादेखि रिस उठेको थियो। हेर्दा मात्रै सोझो रहेछ नि भाउजू, ठाउँ पाएपछि त अर्काको लुगै च्यात्न जाने। हेर्नु भाउजू, अरूले जेसुकै भनुन् तर म चाहिँ मेरै भलाको दोष देख्छु।
कल्पना, के भयो? के हालत बनायो कि तिमीले यस्तो? कल्पना, के भयो भने? कल्पना बोल न, के भयो भन त?
तिमीलाई त मेरो वास्तै रहेनछ शिशिर।
किन वास्ता छैन मलाई तिम्रो? मलाई तिम्रो वास्ता छ। त्यही वास्ता भएर नै तिमीलाई आज खुसीको कुरा सुनाउन आएको छु म। तिमीलाई थाहा छ, मेरो बुवा घर आउनुभयो नि, यही कुरा म बलवीरलाई सुनाउन भनेर जाँदै थिएँ। फेरि तिमीले बोलाएको खबर पाएँ, त्यही भएर सिधै यहाँ आएको।
तिम्रो खुसीको खबर नसुनौ मलाई। म माथि आज यत्रो वज्रपात पर्यो, न त मेरो पक्षमा बोलिदिने कोही भए, न त उभिदिने। तिमी पनि अरू केटा जस्तै रहेछौ शिशिर।
भयो चाहिँ के भन न, तिमीले भन्दै नभनिकन मैले कसरी थाहा पाउँछु भन त?
सबैले थाहा पाए, तिमीले चाहिँ थाहा पाएनौ होइन त? मलाई आज वसन्तले जबरजस्ती गर्यो, मेरो लुगा च्यातिदिए, प्रहरीकोमा उजुरी गरे, त्यहाँ पनि सोर्स फोर्स लगाएर उम्किन खोज्यो, अनि केस फिर्ता गर्न लगाए, बाहिर निस्क्यो। म त बर्बाद भएँ शिशिर।
बसन्ते, मलाई जो मन परे तँलाई त्यही चाहिने, जो मन परे त्यही चाहिने होइन? म त तँलाई त्यसै छोड्नेवाला छैन। कहाँ छ त्यो बसन्ती? हँ, कहाँ छ?
मलाई थाहा छैन।
मसँग हिँड, तिमी हिँड।
तपाईँ चाहिँ देखेर पनि नदेखा जस्तो गर्दै कता?
तिमीहरू आमा छोराको मुख हेर्नु छैन मलाई।
छाला चाउरी पोरिहाल्यो, के मुख हेर्न मन हुन्थ्यो त तपाईँलाई?
तेरो छाला चाहिँ अलिक गतिलो, तेरो बोली चाहिँ कति नमिठो नि। छोरा पनि ठ्याक्कै आमाको थाकोको छ। के वाल्ल परेर बस्छस् खाली गाग्रो लिएर? पालिन्छ।
के मलाई मात्रै दोष दिनुहुन्छ? यो गाउँ डुल्नुको सट्टा छोरालाई राम्रो शिक्षा संस्कार दिएको भए त्यो छोरो बिग्रिनु त थिएन।
आमै गतिलो नभएपछि बच्चा कहाँबाट गतिलो हुन्छ? जा, फेरि के वाल्ल परेर हेर्छस्? जा भनेको, जा।
मलाई त मेरा बा देखेर दिक्क लाग्यो ऋतु। जे जस्तो भए पनि म तिनको छोरो हुँ, तिनकै रगत हुँ। आफ्नो छोराको आनी बानी कस्तो छ बाउलाई थाहा हुन्न? त्यत्रो मान्छेको अगाडि बलात्कारी जस्तो व्यवहार गरे मलाई।
म त तपाईँको बुवा देखेर पनि छक्क पर्छु। तपाईँसँग कहिले राम्रो बोली वचन गरेको देखिनँ मैले।
आफन्तले दुःख पर्दा साथ छोड्छन् भन्थे, नभन्दै बाले त्यस्तै गरे मलाई आज।
साला घरमा बुढी हुँदा हुँदै कल्पनामाथि जबरजस्ती गरिस् होइन? तेरो यत्रो हिम्मत! तँलाई त नि साथी भन्न पनि लाज लागेर आउँछ। साथीको नाममा कलङ्क।
बुझ्दै नबुझी तिमीहरू सबैजना यो केटीको पछि किन परिरहेछौ? हँ, म तेरो साथी हुँ, तैँले त बुझ्नु पर्ने हो नि। बुझ्दै नबुझी आएर लात हान्छस्? हँ, मैले यसलाई जबरजस्ती गरेको के प्रमाण छ तँसँग?
ए, प्रमाण चाहियो तँलाई? यो के हो? यो के हो?
सोध्न त्यसैलाई के हो? चौकीमा गएर मिलापत्र गरेर आउने अनि यहाँ आएर जात्रा देखाउने? हँ, के को जात्रा हो यो? के को जात्रा हो यो?
चौकीमा मलाई केस फिर्ता लिन बाध्य बनाए, मैले रहरले लेखी होइन।
साला तँलाई त नि, तँलाई त साथी भन्न पनि लाज लागेर आयो मलाई त। साला तेरो लागि मैले के के मात्र गरिनँ थाहा छ तँलाई? ऋतुलाई तैँले भन्दा बेसी माया त मैले गर्थेँ। तैँले भन्दा पहिला म मन पराउँथेँ ऋतुलाई, तर यो कुरा मैले तँलाई कहिले भनिनँ।
तेरो प्रेमको लागि मैले मेरो प्रेमको बलिदान दिएको छु, तर तँ भने उल्टै मेरो प्रेम चिन्न खोज्दैछस् हैन? यो एक नम्बरको धोकेबाज हो साला, यसले दुनियाँ केटीहरूको जिन्दगी बर्बाद पारेको छ। एक दिन तिम्रो पनि जिन्दगी बर्बाद पार्छ यसले। होस गर ऋतु।
के नचाहिने कुरा गर्छस् हुतिहारा?
ए म हुतियारा? अब म देखाउँछु साला तँलाई हुतियारा।
बसन्त!
कल्पना, कल्पो, यता आउन।
ऋतु! नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।